आज 15 तारिक 4 महिना 2025 नामसाङ नगर शान्ति सुख धर्मालयमा आयोजन गरिएको 10 दिनको ध्यान शिविरको आज 6 दिनको विशेष देशना। देशनाको प्रारम्भ नगर्दै देशनाका मालिक हुनुभएका उहाँ तथागत सम्मा सम्बुद्धलाई सबैले दुई हात जोडी नमो तस्स गाथाद्वारा तीन चोटि पूजा वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भगवानलाई पूजा वन्दना गरे पश्चात धर्म श्रवण गरौँ। अब मनलाई एकाग्र बनाएर सुन्नुहोला। र आजको धर्म देशना चाहिँ अलि वीर्य बढाउनको लागि त रोजै भनिएको छ के अरे नि। तपाईँ हामी चाहिँ भगवानले भनेको अष्टाङ्गिक मार्गमा हिँडेर निर्वाण प्राप्त गर्ने लक्ष्य मूल कुरा हो कि होइन? त्यसो हुनाले अब तपाईँ हामीले के गर्नुपर्छ त भन्दाखेरि जान्ने कुराहरू जान्नुपर्छ अनि गर्ने कुराहरू गर्नुपर्छ। र जान्ने कुराहरूमा यो एउटा पनि छ भन्नु पर्यो। के हो त भन्दाखेरि धर्म अन्तराय हुने कुराहरू, होइन? आफूलाई मार्ग ज्ञान, फल ज्ञानलाई रोकिदिने कुरा गरेर हुन्छ र कहिले पनि निर्वाण प्राप्त गर्न दुःख हुन्छ। हो, यिनी कुराहरू बुझेर जानेर राख्नु पर्यो। र यहाँनिर धर्म अन्तराय भन्दाखेरि न्यामामा पनि धम्मान रे ठाइटे भन्ने कुराहरू चलाइरहेको छन् नि, होइन? धर्म अन्तराय भनेको रोकावट। धर्म अन्तराय भयो भने आफ्नो उन्नति हुँदैन। त्यसो गर्दाखेरि अब अन्तरायहरू कति प्रकारका छन्, के के हुन्, यिनी कुरालाई बुझौँ। र पहिलो अन्तराय चाहिँ कर्म अन्तराय हो अरे नम्बर 1 मा। अनि दोस्रोको अन्तराय चाहिँ क्लेश अन्तराय अरे। अनि नम्बर 3 मा विपाक अन्तराय अरे। अनि नम्बर 4 मा उपवाद अन्तराय अरे। अनि नम्बर 5 मा आणवितिक्कम अन्तराय अरे। पाँचवटा। हो, यिनी कुरा चाहिँ बुझेर राख्नुपर्छ। अब पालीबाट भन्दाखेरि के भन्नुभयो भन्ने बुझिन्न, होइन? कर्म अन्तराय भनेको चाहिँ आफूले त्यो कर्म गर्यो भने कहिले पनि मार्ग ज्ञान, फल ज्ञान मिल्दैन। त्यति भनेपछि त बुझ्नुभयो होला, के होला भनेपछि पञ्च आनन्तरीय कर्म भन्छ, होइन? सुन्नुभएको छ होला, तर यहाँ नसुनेका पनि हुनुहुन्छ होला नि, कोहीलाई थाहा पनि होला। त्यसो गर्दा अब पञ्च आनन्तरीय कर्म भनेको के हो? पञ्च भनेको पाँच, आनन्तरीयको अर्थ चाहिँ मर्ने बित्तिकै एकदम नरक गइन्छ भन्ने अर्थ।
आनन्तरीय नि। के के हुन् त भन्ने हो भने पाँचवटा छन् नि, पञ्च भनिएको छ नि। मातुघातक अरे, मातालाई मार्नु, आफ्ना मातालाई, होइन? माता जस्तालाई कसले मार्ला र भन्ने सोच्नु होला नि। घरिघरि मैले भनिरहेको छु क्यारे, तर यहाँनिर अब ती पाँचवटा नभन्दै एकैचोटि भनेर बताउन पर्छ कि मातुघातक भनेर बताउने हो भने पितुघातक नम्बर 2 पनि बुझिन्छ नि। नभए पाँचवटा पहिला भनेर बताउँ न, अनि बल्ल फेरि मातुघातक कसरी हुँदो रहेछ भन्ने कुरा। अप्रमादी भयो भने हुन सकिन्छ नि। नम्बर 1 मा मातुघातक, मातालाई मार्नु। नम्बर 2 मा पितुघातक अरे, पितालाई मार्नु। नम्बर 3 मा अरहन्त घातक, अरहन्तलाई मार्नु। नम्बर 4 मा लोहितुपादक अरे, लोहितुपादक भनेको भगवानलाई हिर्काएर चोट पहुँचाउनु, भगवानलाई चाहिँ मार्न सकिन्न नि त, त्यही भएर घातक भनेर हुन्न। यहाँ चाहिँ भगवानलाई कसैले पनि मार्न सक्दैन। आफ्नो आयु पुरा भएपछि आफ्नो इच्छा अनुसार, होइन, भगवान बुद्ध त भन्ने भने कल्पभर यदि म बस्ने हो भने रहन सक्छु, म मात्रै होइन, यो चाहिँ नियमलाई बताइदिनु भएको छ नि। जो व्यक्तिले बोझाङ्ग इत्यादि अब जो कर्म गरेको छ नि, क्लेशलाई हटाइसकेर एकदम भावित गरेको छ भने ऊ जो पनि कल्पान्तसम्म बस्न सक्छ भन्ने। तर आयु कल्पान्त भन्नाले आयुको अब यहाँनिर चाहिँ त्यतिखेर भगवान बुद्धको पालामा मान्छेको आयु 100 वर्ष मात्रै थियो अरे नि, तर पनि भगवान बुद्ध 80 वर्षसम्म बाँचेर परिनिर्वाण हुनुभएको हो नि। यो चाहिँ नियम हो अरे। फेरि भगवानहरू, जुन भगवानहरू पनि आयु पुरा कहिले रहनुहुन्न, कारणहरू रहेछ, केलाई त भनेर बुझ्न पर्यो अलिअलि। केलाई भन्ने हो भने भगवानहरू अब अघि भने चाहिँ अब पाँच हिस्सामा चार हिस्सा मात्रै बस्नुहुन्छ अरे नि त। अब 100 वर्ष आयु थियो मानिसहरूको भनेपछि पाँच हिस्साको चार हिस्सा कति हुन्छ? 80 वर्ष मात्रै हुन्छ, त्यति मात्रै बस्नुहुन्छ। त्यहाँबाट उता धेरै गयो भने अब नामरूप धर्म जो हो नि भगवानको नि, होइन, सबै नामरूप धर्म हो। चाउरी पर्छ कि पर्दैन यी छालाहरू बुढो बुढो भयो भने भगवानको पनि पर्छ अरे नि त। चाउरी पर्यो भने राम्रो देखिन्न, भगवान जस्ता व्यक्तिलाई राम्रो देखेन भने हुन्न। त्यो एउटा कारण, मैले जाने जति है भनेको तपाईँहरूलाई, त्यो एउटा कारण। अर्को कारण चाहिँ भगवान जस्ता व्यक्ति पनि यो उमेरमा जानुभयो भनेर मान्छेहरूलाई संवेग होस् अरे। त्यही भएर पनि पाँच हिस्सामा चार हिस्सा आयुमा म जानुहुन्छ अरे नि। त्यही भएर अब यो कुरा चाहिँ कहाँबाट निस्केर आयो त भन्दाखेरि लोहितुपादक भन्ने शब्दबाट नि। भगवानलाई खुन मात्रै पिलाउन सकिन्छ, कसैले मार्न सक्दैन। नम्बर 4 भ्याइयो। नम्बर 5 मा सङ्घ भेदक अरे, सङ्घलाई भेद गर्नु, सङ्घमा झगडा गराइदिनु। यो नम्बर 5 चाहिँ फेरि अब नबुझ्नेलाई र म पनि पहिला सङ्घ भेदक भन्दा अब सङ्घलाई भेद गर्यो भने त यस्तो ठुलो पाप। अघि भने चाहिँ अब यो पाँचवटा पाप गरेको छ भने त एकदम मर्ने बित्तिकै सिधै नरक हो नि त। खतरा रहेछ सम्झिन्थे, तर मान्छेले सङ्घ भेदक गर्न सक्दैन अरे। यो चाहिँ के भनेको रहेछ होइन? बादको बाद एक भन्तेलाई एक थोक भन्ने, अनि यो बिहारकालाई एक थोक भन्ने, उताका बिहारकालाई एक थोक भन्ने, झगडा गराइदिने गरे तापनि नर्क चाहिँ गए जाला के र जान त होइन भन्न सकिन्न। यहाँ चाहिँ कस्तो कि उपमा कस्तो दिन पर्यो भने अकुशल भनेको अरे डुब्ने स्वभाव हुन्छ अरे नि त नि। सानो बालुवाको कण नै होस्, होइन, तपाईँहरूले घरहरू बनाउँदा बालुवा थुपार्नुहुन्न, सानो एउटा बालुवाको कण पानीमा हालिदिनुहोस् त, डुब्छ कि माथि नै रहन्छ? डुब्छ, जो जति नै सानो नै होस् न, भारी हुन्छ नि त्यो त, होइन? डुब्ने स्वभाव हुन्छ अरे। अकुशलले चाहिँ तलै लान्छ, चार अपाय जो लान्छ, नरकतिर जो लान्छ। कुशल पुण्य गरेको छ भने चाहिँ घिउ जस्तो भइदिएको हुन्छ, माथि नै हुन्छ, त्यो माथि नै जान्छ, स्वर्गलोक इत्यादि, होइन? त्यसो हो नि त। यहाँनिर अब तपाईँहरूलाई थाहा भइसक्यो, सबैले कुशल पुण्य मात्रै गर्ने पनि छैन, अकुशल मात्रै गर्ने पनि कोही छैन, मिसिएको हुन्छ। त्यही भएर तपाईँ हामीले के गर्न सक्नुपर्छ? कुशल पुण्य धेरै गर्न सक्नुपर्छ। पाजौ स्याडोले भन्नुभएको छ नि, पाजौ स्याडोजीले, ये म्या ये नाइ, मि म्या मि नाइ अरे। धेरै पुण्य छ भने सुगति जान सकिन्छ नि त, होइन? अघि भनेको सानो कणलाई अब त्यहाँ पानीमा हालिदियो भने डुब्छ डुब्न त, तर ठुलै ढुङ्गा पनि दुई चारजना मान्छेको भारी जत्रो ढुङ्गालाई पनि किस्तीमा हालेर लाने हो भने डुब्छ र त्यो? किस्तीले अडाइदिन्छ नि, डुब्न पाउँदैन। भन्ने मतलब क्या हो? किस्ती चाहिँ कुशल कर्म हो। किस्ती जस्तो भइदिएको हुन्छ कुशल कर्म चाहिँ। अकुशल कर्म चाहिँ त्यसको भारीपन छ। र सङ्घभेदक भनेको चाहिँ अघि भने चाहिँ अब त्यो झर्न सक्छ भनिदिएको नि, फेरि ए झर्दैन रहेछ भनेर अनि भरे गएर त्यसरी चुक्ली हाल्ने अनि सङ्घमा लडाइँ गराउनुहुन्छ कि भन्ने खतरा भएन फेरि। एउटा त तपाईँहरूले गर्नुहुन्न तर उस्तै मूर्खले हो भने त ए केही हुँदो रहेछ भन्ने हुन्छ नि त, होइन? असली सङ्घभेदक भनेको के हो? त्यसको अर्थ बुझ्न पर्यो नि, होइन? अब सङ्घ एक नि मिलिरहेका छन् सबै, होइन? मिलजुल छ भने चाहिँ उनीहरू एउटै सीमागृहभित्र अब यो औँसी पूर्णिमामा उपोसथ गर्नुपर्छ। उभौ प्युरे भन्छ म्यानमारमा नि, पालीमा उपोसथ भन्छ। उपोसथ भन्ने शब्दलाई उपतठा भनेर लेख्छ नि। त्यो उपतठालाई कसरी कसरी बिगारेर यो अपभ्रंश शब्द हो उप भनेको। उपो भन्ने हो, त्यो शब्दलाई लिएर उपो भएर म्यानमामु प्युरे भनेर त्यसरी भएर आएको नि। पालीहरूलाई लिएर हो, त्यस्ता शब्दहरू धेरै छन् म्यानमारमा। उनीहरूको होइन, त्यो शब्द नै होइन, होइन? शब्द नै होइन। अब सुख भन्ने शब्द उनीहरूको लवाजले तुखा भन्छ, होइन? दुःख भन्ने शब्द डौखा भन्छन् नि, यो पाली शब्द हो। अब उनीहरूलाई के गर्न परेको छ? उल्था गरिराख्न परेको छ। डौखा भनेको सैया झे भनेर, होइन? हामीलाई चाहिँ अर्थ खोल्न पर्छ र दुःख भन्दा? पर्दैन नि, हो कि होइन? र यति बात बुझ्नुभयो होला, होइन? उपोसथ गर्नुपर्छ भन्दा यहाँनिर के याद आयो भने, एक समयमा भगवान बुद्ध, त्यतिखेर भगवानले ओवाद पातिमोक्खलाई बताउनुहुन्थ्यो अरे नि, ओवाद पातिमोक्ख। अहिले चाहिँ हामीले यहाँ यो सीमागृहमा उपोसथ गर्दाखेरि यो भिक्खु पातिमोक्ख भन्ने त्यो पढेर एकजनाले सुनाउनु पर्छ। झन्डै 1 घन्टा जति लाग्छ। छिटो उच्चारण गर्ने हो भने चाहिँ आधा घन्टा, 45 मिनट त्यति त्यति लाग्छ। भगवानले भनेका शील, अब आपत्ति लाग्ने कुराहरू यिनी यिनी हुन् भनेर अनि तपाईँहरू शुद्ध हुनुहुन्छ भन्दै घरिघरि सोध्न पर्छ। हौ त्यस्तो। भगवानले चाहिँ पहिला सुरुमा यो पातिमोक्ख अरूलाई भन्न लगाउनु भएको थिएन। स्वयं आफैले त्यसलाई ओवाद पातिमोक्ख भन्छ। अब त्यो के हो त भन्ने हो भने, खन्ति परमं तपो तितिक्खा, निब्बाणं परमं वदन्ति बुद्धा। न हि पव्वजितो परोपघाती, न समणो होन्ति परं विहेठयन्तो।
Anupavato anupaghāto pātimokkhe ca saṃvaro, mattaññutā ca bhattasmiṃ panthañca sayanāsanaṃ, adhicitte ca āyogo etaṃ buddhānusāsanaṃ. Sabba pāpassa akaraṇaṃ kusalassa upasampadā, sacitta pariyodapanaṃ etaṃ buddhānusāsanaṃ. यति भन्नुभयो भने सक्यो उपोषध। लम्बा चौडा अघि भने चाहिँ 1 घण्टा लाग्दैन, होइन? यसको अर्थ अब अलिकति भन्न पर्छ कि नि, भनिहाल्यो। अब कोही कोही पालि त भुलिन्छ पनि, अब कोसिस गरेर भनिहेर्न पर्यो नि। पालि मात्रै उच्चारण गर्यो अनि भनेर गएन भने त साह्रै सुहाएन होला नि। खन्ति परमं तपो तितिक्खा, निब्बाणं परमं वदन्ति बुद्धा। खन्ति भनेको क्षमाशील, म्यामामा तिखान्जेङ भन्छ नि। खन्ति परमं, क्षमाशील चाहिँ परमं तप हो अरे, होइन? अब यो कुरा भनेको काम लाग्छ नि, होइन? यहाँ अब तपाईँहरू ध्यान बस्दा यहाँ दुख्यो, के भयो किसिम भन्नुहुन्छ कि हुन्न? अब त्यो तिखायामे खन्ति परमं तप अरे, सबसे ठुलो तप अरे। जति दुखे पनि आफूले, होइन, सकेसम्म नचिलाउनु, नउ गर्नु भन्ने। अब गोयङ्काजीहरूले चाहिँ त्यसरी अधिष्ठान 1-1 घण्टा दिनुहुन्छ, अरू बेला चाहिँ चिलाएको केही हुन्न। अधिष्ठान गरेको पनि राम्रै हो, तर यहाँ चाहिँ दुःख हुन्छ भनेर मैले चाहिँ कसैलाई अधिष्ठान गर्न चाहिँ लगाएको छैन। अब भोलिबाट आफै 1 घण्टा मैले चिलाएछ भने पनि कनाउँदिनँ, दुखेछ भने पनि खुट्टा फेर्दिनँ भनेर 1 घण्टा 1 घण्टा बस्न कोसिस गर्न सक्नुपर्छ। मैले अराएको होइन, यदि तपाईँहरूले इच्छा छ भने गर्नु, नभए होइन, नसक्नेले नगरे पनि हुन्छ, होइन? भर्खर यो दफा शिविर चढेकालाई चाहिँ 12 बज्छ फेरि, नभए चाहिँ के हुन्छ भने अर्को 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 शिविरमा चाहिँ गरे गर्नु नि, जबरजस्ती चाहिँ मैले अराउँदिनँ, होइन? खन्ति परमं तपो, त्यसको अर्थ यहाँ भनेको हो क्या र। यहाँ अर्को कुरा याद आयो, तपाईँहरूलाई फेरि भन्न मन लाग्यो, होइन? गोयङ्काजीले भन्नुभएको छ नि, त्यहाँ ध्यान बस्दाखेरि अब कोही, होइन, लोभ दोष निकाल्न आछन् नि, हो कि होइन? अब तपाईँहरू लोभ दोषलाई निकाल्न, क्लेश हटाउन आउनुभएको छ, होइन? अब त्यो अधिष्ठानमा बस्यो भने के हुन्छ? अब जित्न सक्यो भने त राम्रो हो नि। अब खुट्टा खुट्टा गर्न भएन, चिलाएको कनाउन भएन, अनि 1 घण्टा होइन, अब भर्खर आउने व्यक्तिलाई त के हुन्छ भने 5 मिनेट 10 मिनेटसम्म बस्न सक्लान् क्यारे, अनि 10 मिनेट 15 मिनेट भयो भने अनि दुख्न थाल्यो उता यता। अब त्यहाँ हेरेका छन् कि सरम हुन्छ, अब मलाई फेर्न पनि भएन भनेर अनि दुःख है पुरा। यो चाहिँ कुन जग्गा भन्नुभएको छ भने जातिपि दुःखाको अर्थ खोल्दा भन्नुभएको छ नि। अनि पुरा पीडा भएपछि त पुरा अब खप्नै सक्दैन अरे। अनि रिस उठ्यो नि एकदम, खप्न सकेन भने के हुन्छ? रिस उठ्छ, रिस उठ्छ। हो, यो कुरा ख्याल गर्नु, होइन? त्यही भएर यहाँनिर के गर्नुपर्छ भन्दाखेरि म होइन, होइन, एउटा खोलो बगेकोलाई हेरे जस्तो हेरिदिनु भनेको, होइन? बल्ल समता मन रहन सक्यो भने बल्ल केही पनि हुन्न। हौ, त्यसरी हेर्न सक्यो भने एक दफा त्यहाँ स्वेजेडीमा एकजना आएका थिए, राई होलान्, राई हुन् ती किरुका साला पर्ने, तपाईँहरूले चिन्नुहुन्न। केही जानेको छैन यसले भनेर किरुकी बुढीले, भन्तेजी यसो सिकाइदिनुहोस् न ध्यान बस्न, केही जानेका छैनन्, के भन्ने होला भनेर। अब म पनि त्यतिखेर साह्रै जाने थिइनँ। गोयङ्काजीले भनेको यही सम्झेँ क्यारे। अनि पानी बगेर गएको हेरे जस्तो बाहिरबाट हेरिदिनु, यो शरीरलाई म भनेर नलिनु, चाहे दुखोस् जेसुकै होस् भनेको त पुरा अब त्यो त्यसरी जो हेर्थेँ मैले पनि, निकै विशेष बर्ताउँछ नि शरीरले। मलाई पनि कस्तो मान्छे हुँदा कस्तो भएको थियो भने अब ध्यान बस्न पर्यो आजबाट। अब ध्यानको किताबहरू पढेर बस्दा त कहाँ, पहिला दिन त सबै सुतेपछि 9 बजे बस्थेँ नि। बस्ने बित्तिकै त कहाँ 5 मिनट पनि भएको छैन, सास त पुरा थुन्ने चाहिँ भयो भयो। आज त सुत्न पर्यो, भोलि गर्छु भनेर सुतेको। अनि अर्को दिन पनि हुन्न, अब हिजो चाहिँ 5 मिनट पनि सकिनँ, आज जेसुकै हुन्छ लु, कति दुखोस्, मेरो शरीर होइन भनेर बाहिरबाट हेर्दै चाहिँ हेरिदिन पर्यो भनेको त कम्मर दुख्थ्यो त्यतिखेर यो है, मेरो कम्मर चिबाउँ हुने रहेछ नि त, अहिले पनि घुँडा दुख्छ। अब मान्छेको अवस्थामा भएको कुरा भनेर बताएको नि, भिक्षुको अवस्था चाहिँ भन्दिनँ मैले, भनेर पनि राम्रो हुन्न, आफूलाई ठुलो गराझैँ हुन्छ। तर मान्छे हुँदै मैले कस्तो कोसिस गरेँ, तपाईँहरूलाई कोसिस बढाउनको लागि भनेको। पुरा दुख्यो। अब म होइन भनेर हेरेपछि निकै कम्ती हुँदो रहेछ नि। दुख्यो दुख्यो, गाँठो पर्यो, यस्तो डल्लो पर्यो, अनि हेर्दा हेर्दै अब त्यसैलाई हेर्नु भन्ने थियो नि। अहिले त अब त्यसरी हेर्न लगाएको छैन तपाईँलाई, अब नयाँ तरिका राम्रो भेट्यो तरिका। त्यसैलाई हेर्ने हो भने के हुन्छ भने हेर्न जानेन भने झन् दुख्छ नि। म भनेर, म मेरो कम्मर दुख्यो भनेर हेऱ्यो भने त झन् जोडले दुख्छ नि, होइन? त्यसरी हेर्न जानेछ भने बरु कम्ती भएर के भयो भने पुरा डल्लो परेर बडाङ्ग बम पड्के जस्तो भएर त सरर सबै निस्केर गए भएर त हलुङ्गो भयो नि, छाङछुङ्ग, अनि केही पनि छैन, सबै छाङछुङ्ग भयो। म त कहाँ अब मान्छे थिएँ भर्खर नजानेको, ला म त मार्ग ज्ञान फल ज्ञान प्राप्त भएछ क्या हो, म त स्रोतापन्न भयो होला भन्ने भएको। भरे पछि थाहा पाएँ नि, होइन, त्यो त वेदना एकछिन हटेको मात्रै हो, पुरा रूप कलापहरू देखेको नि, बर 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 यहाँ त पुरा सुख वेदना भएछ, होइन? आखिरी कहाँको स्रोतापन्न हुने, नजान्ने हो भने त्यस्तो हुन्छ, होइन? अहिले पनि तपाईँहरूलाई अब सिकाइदिएको नि, गोइङ्काजीले अब त्यहाँ हँसाए झैँ पनि गराउनु भएको छ नि, अघि भने झैँ अब त्यहाँ जोड्न पर्यो नि। दुख्छ, अब खोल्न हुन्न, अब बल 10-15 मिनट हुँदैछ अब, होइन? भरे त्यहाँ भनाइ आउँछ कि भनेर खपेर अनि रिस उठिरहेछ। अनि गर्दा गर्दै के हुन्छ अरे पनि अब घन्टी लाग्छ नि, होइन? घन्टी हान्ने पनि कता मरेछ क्या हो भन्ने हुन्छ होइन त, रिस उठेर है। अनि घन्टी हान्नेमा रिस पुग्यो कि पुगेन, होइन? रिस भएर आयो कि आएन? हो, हेर्न जानेन भने त्यस्तो हुन्छ। त्यही भएर तपाईँहरूलाई त्यस्तो हुन्छ कि भनेर मैले दयाले उ गरेको। अलि पाकेका व्यक्ति चाहिँ त्यसरी अधिष्ठान गरे हुन्छ। ल, हो, यो पनि भन्नलाई भन्न खोजेको। र यहाँनिर के भन्दै थिएँ अघि मैले? खन्ति परं तपो तितिक्खा निब्बानं परमं वदन्ति बुद्धा अरे। निर्वाणलाई चाहिँ परम सुख हो भनेर बुद्धहरूले भन्नुहुन्छ अरे। न हि पव्वजितो परोपघाती, अरूलाई घात गर्ने व्यक्ति त्यो प्रव्रजित होइन अरे, भिक्षु होइन, साधु सन्त होइन भन्ने अर्थ। न हि पव्वजितो परोपघाती। समणो होन्ति परं विहेठयन्तो। अनुपवातो अनुपघातो, कसैलाई नराम्रो भन्न हुन्न, अरूलाई होइन दुःख दिन हुन्न, घात गर्न हुँदैन। अनुपवातो अनुपघातो। पातिमोक्खे च संवरो अरे। पातिमोक्ख भनेको चाहिँ भगवानले भनेको यी शीलहरूलाई भनिएको पातिमोक्ख शील। 227, होइन, विस्तार भन्ने हो भने 9000 करोड 50 लाख 36 हजार अरे विस्तार हो। यसलाई पातिमोक्ख शील भन्छ। पातिमोक्खे च संवरो, संवर गर्नु एकदम, होइन, एकदम पालन गर्नु भनेको, संवर भनेको पालन गरेको, नियन्त्रण गरेको, होइन, ठेइना गरेको, कन्ट्रोल गरेको। पातिमोक्खे च संवरो, मत्तयुत्ता च भत्तस्मिं अरे। मत्तयुत्ता भत्तस्मिं, भत्त भनेको खाना, खाना, भात, भत्त जो भन्छ पालीमा, भात जो भन्छ भत्त। मत्तयुत्ता भनेको मात्रा ज्ञान हुनु, ठिक्क खानु भन्ने मतलब, होइन? होइन, के अरे, ध्यान गर्न छ, अब घरमा हुँदाखेरि त बातको बात रोटी खानेले, अब इन्डियामा त रोटी खान्छन् नि धेरै, होइन? बिहान चारवटा, बेलुका चारवटा, आठवटा खान्थे। अहिले त अब बिहान मात्रै मिल्छ मलाई, बेलुकाको रोटी कहाँ छ र भनेर अनि आठवटा बेसमेरी खायो भने अनि झुल्छ अरे नि त, होइन? धेरै भएपछि के हुन्छ, झुल्न थाल्छ कि थाल्दैन? ध्यान बस्न छ, म त खान्न, बिल्कुल निराहार बस्छु, केही पनि खान्न भनेर बस्यो भने पनि तागत हुँदैन। त्यही भएर ठिक्क खान पर्छ।
नि। व्रतको अर्थ बिहान हो कि कहिले हो भनेको थिएँ नि, बिहान भनेको थिएँ। अब भन्दा भन्दै समय पुरा भयो के अरे, अझै अलिकति थपिदिने थिएँ, समय पुरा हुनाले भनिनँ, बिहान भनेको। अहिले त अब आधा घन्टा पनि भएको छैन, होइन, भएको छैन, छ समय। र मतयुत्ता च भत्तस्मिं अरे, मात्रा ज्ञान हुनु, ठिक्क खान जान्नु। यहाँनिर पनि अब कतिको फालिएको छ कि छैन, म त भिक्षुहरूलाई भन्थेँ नि, खान सिकाउन पर्छ नि। यहाँनिर अब भगवान्ले भनेको एकछिन छोडेर यहाँ स्याडोजीले भनेको भन्न पर्यो, कसरी लिन, दान कसरी लिन पर्छ, होइन? अब कोहीको श्रद्धा हुन्न अरे, दान त गर्छन् नि, हो त्यस्तो श्रद्धा छैन, दान धेरै दिन खोज्दैनन् भने उनीहरूको श्रद्धालाई हेरेर कम्ती नै लिनु अरे, होइन? छन त छ, उनीहरूको दान गर्ने वस्तु धेरै नै छ, होइन? तर उनीहरूले दान धेरै दिन खोज्दैनन्, त्यसो भने धेरै नलिनु उनीहरूको श्रद्धालाई हेरेर। कोही बिचराको चाहिँ पुरा श्रद्धा हुन्छ, तर छैन, गरिब छन्, दान गर्न खोज्छन् तर सक्दैनन्। अब त्यस्तालाई चाहिँ उनीहरूको वस्तु हेरेर, अब वस्तु कम्ती छ भनेर कम्ती नै लिइदिनु अरे, होइन? अनि हुने खाने पनि छ, अब महाजन पनि छ नि, श्रद्धा पनि छ, ग्वाम्मै दान गर्न सक्छ। अनि मनपरी धेरै लिने, यो खाने बेलामाको कुरा भनेको है। अरू चीवरहरू पनि त्यस्तै हो, होइन? कतिवटा चीवर चाहियो तपाईँलाई भनेर सोध्यो भने पाँच जोडी भनेर मागेर भएन नि, चाहियो भने एक जोडी भनेर माग्ने। खाने कुरा पनि अब ठिक्क अब आफै हाल्ने हो भने पनि नफाल्नुहोस् है, यसको जति छ होइन, अझै हाल मेसमेरी भन्दै बाम्मै हाल्यो, लगेर फालिदियो भने, होइन? अहिले शिविरमा पनि त्यस्तो नहोस्। मैले यहाँ भन्तेहरूलाई चाहिँ भन्छु, होइन, जुठो नहाल्नु, खनाएर खानु। जति सकिन्छ उति खनाउनु पर्यो। चोखै रहेको चाहिँ अरूले खान्छन्। त्यही भएर हामीले पठाइदिएको चाहिँ जान्नु तपाईँहरूले, जुठो हुन्न, जुठो छ भने हामीले जुठो छ है भनिदिन्छौँ, अरूलाई जुठो खिलाएर त भएन नि, होइन? र पनि एउटा विहारमा चाहिँ पुरा भन्तेले खाएको रहेको हामीले खान्छौँ भनेर हारालुच खान्छन् अरे नि। त्यो अब त्यहाँ भगवान्को पालामा त्यहाँ आएको छ नि त्यो एउटा कहानी, श्रद्धालुको अर्कै कुरा हो, राखिदिउँ। हामीले चाहिँ खिलाउने होइन, आफै खायो भने त केही लागेन, होइन? र खाने तरिका पनि चार प्रकारको छ अरे नि। अब यहाँनिर पनि थपेर भनिदिउँ, यो चाहिँ अब अन्तको कुरा ल्याएर यहाँ जोडिदिएको। खाने तरिका कसरी छ त भन्दा नम्बर 1, चोरेर खानु अरे, होइन? चोर परिभोग, पालीमा चाहिँ त्यसरी भनिदिएको छ, चोर परिभोग, अनि दायज्ज परिभोग अरे, अनि सामी परिभोग, तीन प्रकारको बताइएको छ। चोर परिभोग भनेको हामी भिक्षुहरूलाई भनेको है। हुन त अब मान्छेले पनि चोरेर त खान्छन् क्यारे खान, तर भिक्षुमा चाहिँ पाराजिक झरेको व्यक्तिले सङ्घलाई दान गरेको खायो भने चाहिँ त्यो महापाप हो अरे नि त, होइन? पाराजिक भनेको बुझ्नुहुन्छ? पाराजिक भनेको अब यसको अर्थ चाहिँ पराजित भयो भन्ने अर्थ। पराजित भनेको अरूले जित्यो, क्लेशले जित्यो भन्ने मतलब। चारवटा हुन्छन् पाराजिक। के के हुन्? कुनै भिक्षु कुनै स्त्री जातिसँग गएर बिग्रेछ भने, बुझ्नुभयो होला नि, बिग्रियो भन्यो भने, होइन? अब तपाईँहरूलाई सिधा भन्दा अब शब्द ऊ हुन्छ, कोही कोही छन् नि त्यस्ता, होइन? दिउँसो चाहिँ माग्दै हिँड्छन् अरे, बेलुका चाहिँ मान्छेको कपडा लगाएर बुढाबुढी यसरी त्यो एउटा कटेरामा भेटाएछन् नि त्यहाँ। अनि कसले लगाइदियो यो चीवर भनेर सोद्धाखेरि त कहाँको आफै लगाएको, होइन? अब त्यो चाहिँ त्यो पनि पाराजिक, तर त्यसलाई पाराजिका भनेर हुन्न नि। असली भिक्षु चाहिँ पाराजिक भनेको चाहिँ एकदम हार्यो, अब च्युत भयो भनेको। त्यो चाहिँ अब तपाईँहरूलाई उपमा दिएको मात्रै हो, होइन? स्त्री जातिसँग बिग्रेको व्यक्ति चाहिँ लुनलुन चुजु भनौँ न, त्यसरी बिग्रेको छ भने चाहिँ त्यो पाराजिका भयो। हातहरू समात्यो, त्यो लुनलुन चुजु हिसाब भएको छैन भने चाहिँ त्यो आपत्ति अर्कै छ, त्यसको इलाज अलग्गै गर्नुपर्छ।
भिक्षुबाट पाराजिक चाहिँ झर्दैन भनौँ न, तर 20 वर्गी भिक्षुहरू चाहिन्छ पुरा हुसाउटी रे भाँगा त्यो सोटा छ पुरा नि। अहिले अब चारवटा पाराजिक भनेर बताउनु पर्यो। नम्बर 1 स्त्रीसँग बिग्रेको, नम्बर 2 चाहिँ चारनीबाट धेरै किमत भएको चोरेको, चारनीबाट तल चोरेको हो भने चाहिँ झर्दैन फेरि। चारनी भन्नाले सुना, सुना चारनी। अहिले एक टिकल चुनालाई कति छ किम्मत, कति छ? 50 लाख। 50 लाख हो भने पनि चारनीलाई कति पर्यो? 25, 12.5 लाख होइन, 12.5 लाख। यो चाहिँ अब मोटामोटी हिसाबले भनेको है, त्यसलाई भने भगवानको पालामा अब त्यहाँ चाँदी पनि छ, चाँदी छ अनि पित्तल पनि छ, हौ त्यो सबै जोड्ने हो भने 12.5 लाख उपर उपरको चोरेछ भने अब पाराजिका झऱ्यो, त्यो भिक्षु होइन, चोर हो भने नि। नम्बर 1 स्त्रीसँग बिग्रियो भने, नम्बर 2 चोर हो भने, नम्बर 3 मान्छे मार्यो भने, मान्छे मार्यो भने है, मच्छरहरू मारेछ भने पनि आपत्ति त लाग्छ होइन, कोहीले त खप्न सक्दैनन् र मार्छन् नि होइन। म फाउ टयामा मलममा फाउ टया हुँदा देखेको छु एकजना भिक्षुलाई। अब के थाहा, हामी त केही जान्दैनौँ, गइयो सोसा चौमा जग्गा मिलेको थियो, पहिला बिहार मिलेन, गरम जग्गा, म चाहिँ बरन्डामा गएर सुत्थेँ, कोही सुत्दैन थिए बरन्डामा। अब उनीहरू ठन्डा मान्थे नि त, म त गरम खप्न नसकेर बाहिर गएर सुत्थेँ। भित्र सुत्नेहरू बिचरा बिजोग उडुस रहेछन् पुरा, बाबा उडुस पनि अलिअलि हो र त्यहाँ एउटा भिक्षु बिचरा मोटे थिए, तिनले भनेका टङ्गालो भने आसो ठाइँ पिरो आएर यहाँ ढिलो यही पिसो अरे उनले भनेर बताएका। बत्ती निभाउने बित्तिकै उडुस पनि बाठा रहेछन् नि, बत्ती बालुन्जेली आउँदैनन् अरे। बत्ती निभाउने बित्तिकै त्यो टाँगेको रसीबाट सबै झर्दै आउँछन् अरे टाँसी पुरा सिपाहीका पल्टन आए जस्तो, बटरलाइन आए जस्तो है। अनि आएर टोक्छन् अरे, उनले त भेटाएछन् नि ढाङ्नी हेरेर। अब राति बत्ती बाल्न मिल्दैन फेरि, त्यहाँ खोल्न हुन्न बत्ती, अरूलाई अनावश्यक हुन्छ भनेर। अनि बत्ती बालेर हेर्दा रहेछन्, तिनले मेसो पाएछन्। अनि के गर्ने भन्यो, बाठा तिनी त एउटा बोतल ल्याएर टिप्दै अब मार्न भएन, बोतलमा हाल्दो रहेछन्। त्यो है बोतल, सिसाको बोतल, त्यस्तामा हाल्यो भने चढ्न सक्दो रहेछ फेरि। अनि बिहान भएपछि त्यसलाई अलि पर लगेर फालिदिँदा रहेछन्। अनि के भन्थे भने मनै न्यास भए अकौँ खन सय आयो भन्थे। होइन, अहिले मैले के भन्दा भन्दै कहाँ पुग्यो है, सम्झाउनुहोस् भन्न खोजेको के हो? मान्छे मार्ने हो त्यो नि। अब भन्दा भन्दै हाँसो पनि लाग्यो, अब त्यो फेरि उता पुर्याउन दुःख छ नि। मान्छे मार्न हुन्न, जनावर चाहिँ मार्न हुन्छ, तर त्यहाँ एउटा मैथिलाका भन्ते रहेछन्, तिनी चाहिँ के गर्थे भने भित्र सुत्न नसकेर पुरा परेन, पुरा घुर्थे म फेरि भिमा मसिउला जब मसिउ भन्थे, अब बाहिर रोइनछन् नि पहिला पहिला है, अब खान पाउँदैनन् नि त, बाहिर आउँदैन थिए, उनी पनि आएर सुत्न थाले बाहिर, निदायो अलि दिन त। अनि सबै उडुस पनि बाठा रहेछन्, बाहिर आएर टोक्न थाले। अनि तिनले त के गर्यो भने म खान गौ भनेर दबाई आएर छर्दै थिए। त्यसरी दबाई छरेर जानी जानी मार्यो भने के भयो? दोष लाग्यो, पाणातिपाताको दोष लाग्यो। तर पाराजिका चाहिँ झर्छ र जनावरलाई मारेको चाहिँ झर्दैन, मान्छेलाई मार्न हुन्न। कतिसम्म भन्ने हो भने बातको बात भिक्षु नलगाउँदै अब वैद्य होइन, उसले दबाईको काम गर्थ्यो होइन, दबाईको काम गर्थ्यो। अब गर्भपात हुने तरिका पनि जानेको थियो, पहिला पहिला दिएको थियो राखिदिउँ, चाहे दिएको थिएन नि राखिदिउँ न। कोही उपासिकाहरूले आएर मलाई गर्भपात हुने दबाई दिनुहोस् न भन्थे भनेर जान्ने भएर दियो भने त्यो गर्भपात भयो भने मान्छे मारेकै हो नि, गर्भ पनि त मान्छे त्यही हो होइन। त्यसरी गर्भपात हुने दबाई दियो भने पाराजिका भयो त्यो। कतिवटा भयो मैले अहिले भनेको? तिनवटा भइसक्यो नि। एउटा स्त्रीसँग बिग्रिनु अनि चोर्नु होइन, चारनी उपर हुनु, अनि अहिले मान्छे मार्नु। नम्बर 4 मा चाहिँ प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान मलाई प्राप्त भयो भनेर त्यसरी प्राप्त नभई है, मार्ग ज्ञान फल ज्ञान प्राप्त भयो, अघि मैले भने होइन, तर होइन छ भने कि भनिनँ, पहिला त हो छ कि भन्ने भएको हो नि त नि। त्यस्तो आफूलाई मिलेको छैन भनेर जानी पनि रहेछ, अरूलाई च्वारा गर्न है, दानहरू लिनको लागि मलाई यो ध्यान मिल्यो, ऊ ध्यान मिल्यो, मलाई मार्ग ज्ञान फल ज्ञान भयो भनेर त्यसरी भन्यो भने पाराजिका झर। त्यही भएर ख्याल गर्नुभएको छ, मैले घरिघरि भन्छु नि, तपाईँ हामी पृथक जन भन्ने शब्द चलाइरहेको छु होइन, केही पनि हुन सकेका छन् र हो यो कुरा ख्याल गर्नुपर्छ। यो पाराजिका भन्छ हो, त्यो पाराजिका व्यक्तिले चाहिँ सङ्घलाई उद्देश्य गरेर गरेको दान खायो भने चाहिँ भगवान्ले कतिसम्म भन्नुभएको छ भने धपधप बलेको ल्वाका डल्लाहरू खाए जत्तिकै हो अरे, होइन, त्योभन्दा खराब हो अरे। धपधप पोलेको त्यो धपधप बलेका ल्वाका डल्ला बरु खाने हो भने नरक चाहिँ जान्न अरे नि, होइन, पोलेर मर्ला बरु नरक चाहिँ जान्न अरे। तर सङ्घिक सामान त्यसरी सङ्घलाई उद्देश्य गरेर दान गरेको आफू पाराजिका झरिरहेछ जानी जानी खायो भने चाहिँ ऊ चाहिँ मऱ्यो भने सिधै नरक जान्छ। ल्वाको डल्लो खाएको भन्दा अझै उहाँ कति दुःख भोग्न पर्छ नि त। भगवान्ले त्यही भएर होस दिनुभएको छ। खतरा छ कि छैन? बहुत खतरा छ नि यो कुरा त। र पाराजिका यसरी झरेको व्यक्ति चाहिँ के गर्न पर्छ, त्यसको इलाज के हो त भन्यो भने ऊ मान्छे निस्किन पर्छ। मान्छे निस्केर राम्रो आचरण गर्यो भने बरु नरक चाहिँ जान्न अरे, राम्रो आचरण गर्यो भने स्वर्गलोकहरू जान सक्छ अरे। मान्छे ननिस्की मज्ज सङ्घलाई दान गरेको खाएछ भने चाहिँ खतरा, मर्ने बित्तिकै सिधै नरक होइन। अहिले अब यहाँनिर के भन्न खोजेको त भन्दाखेरि पातिमोक्ख भगवान्ले बताउँदै हुनुहुन्छ नि, अघि भनेको अर्थ खोल्दैछु होइन। म कहाँ पुग्यो त्यो? मतयुता च भत्तस्मिन् पन्थम, मतयुता च भत्तस्मिन् पन्थञ्च शयनासनम्। यो यिनी चाहिँ साह्रै अहिएमची भयो। यो पन्थञ्च शयनासनम् भनेको चाहिँ अब पन्थ भनेको बाटो, शयनासनम् भनेको सुतेको। अब त्यहाँ अलि अप्ठ्यारो छ, यिनी चाहिँ अलिकति छोड्दै हुन्छ। अधिचित्ते च आयुगो एतं बुद्धानुशासनम्। सब्ब पापस्स अकरणं कुसलस्स उपसम्पदा सचित्त परियोदपनं एतं बुद्धानुशासनम्। यो त अस्ति पनि अर्थ खोलिदिइसकेँ होइन, भन्नै परेन। गर्दाखेरि अब भगवान्ले त्यति मात्रै भन्नुहुन्छ नि। अब ओवाद पातिमोक्ख भन्छु भनेर भगवान् उपोसथ गृहमा बसिराख्नु भएको थियो अरे। सधैँ त अब 6-7 बजे समसाँझै भगवान्ले भनिसक्नुहुन्थ्यो अरे नि त। त्यो दिन चाहिँ भन्दै भन्नु भएन, बसिराख्नु भएको छ। 8 बज्यो, 9 बज्यो, 10 बज्यो, 11 बजिसक्यो, मध्य 12मा पुगिसक्यो, भन्दै भन्नुहुन्न। अनि कोही पनि कसैले भन्न सक्दैनन् फेरि भगवान्लाई बताउनुहोस् भनेर। हो, यो कुरा ख्याल गर्नुपर्छ नि, होइन? आफूले इज्जत गर्ने व्यक्तिलाई जान्ने भएर भन्यो भने गुरु गरे जस्तो हुन्छ। भगवान् जस्ता व्यक्तिलाई, होइन? र पनि आनन्दले चाहिँ दुई हात जोडेर भगवान्, भन्ते भगवान्, एकदम समय एकदम बितिसक्यो, अहिले पातिमोक्ख बताउने बेला भइसक्यो, बेला भयो मात्रै भन्छन्, बताउनुहोस् भन्ने शब्द चलाउँदैन। हो, यो ख्याल गर्नुपर्छ। त्यही भएर हाम्रो भिक्षुमा पनि अब खाँदा ओर्दाखेरि त्यहाँ अब लिँदा ओर्दा आफूलाई अब डाब्बु अलि पर छ, होइन? आफूभन्दा सानो बर्खावासले चाहिँ भन्ते त्यो डाब्बु मलाई दिनुहोस् न भनेर भन्दैन, भन्दैन। किनभने अराए झैँ हुन्छ। आफूभन्दा बर्खावास ठुलालाई अराउनु हुन्न। मान्छेहरूले पनि यो कुरा के ख्याल गर्नुपर्छ त भन्दाखेरि, होइन, भन्तेजी यो चिठी उहाँ फल्ना हाम्रो आफन्तीलाई दिनुहोस् न, त्यसरी अराउनु हुन्न। यो कुरा गरिदिनुहोस् न, आफ्नो काम अराउनु हुन्न। हो, यो जान्नुपर्छ, अराउनु हुन्न। तर भन्दाखेरि यहाँनिर अब बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न, त्रिरत्नसँग सम्बन्ध भएको कुरा उपमा नि। अहिले अब हामीले यहाँ नेपाली किताब परित्राणको यहाँ रहिनछ, होइन? उहाँ फोन गरेर मगाउनु भएको छ। ठिक्क कोही एकजना भन्ते आउनेवाला छन् रातदिन नि। त्यहाँ अब त्यहाँ पठाउने या उपासक हो उपासिका कोही होस्, उनीहरूले थाहा पाएर भन्ते त उहाँ नामसाङ जाँदै हुनुहुन्छ भन्ने थाहा पायो भने भन्ते यो लैदिनुहोस् न उहाँ नामसाङ धम्मामा भनेर चाहिँ भन्न सकिन्छ। परित्राण यो चाहिँ अब बुद्ध धर्म संघ त्रिरत्नसँग सम्बन्ध कुरा हो नि, कुशल हुने कुरा हो, होइन? उपासक उपासिकाको निजी काम हो र? होइन। हो, त्यसरी बुझ्न पर्यो नि। र अहिले यहाँनिर त्यसो भन्दाखेरि के याद आयो भने हाम्रा एकजना भन्ते थिए नि, एकदम चतुरा है। अब माग्ने हो भने अराजै हुन्छ। अनि के भन्थे भने ती भन्तेले ऊ त्यो डाब्बु यहाँ आइदिए कस्तो राम्रो हुन्थ्यो नि अहिले, होइन? त्यसो भने अब बुझेर सार्दिन परेन। त्यो आइदियो भने त्यसै त कहाँ आउँछ र, होइन? हो, त्यस्तो है। र भगवान् अब चुप्प लाएर बस्नुभएको थियो। अनि त्यति भनेपछि बोल्दै बोल्नुहुन्न, केही पनि भन्नु भएन। 1 बज्यो, 2 बज्यो, फेरि एक दफा पनि भन्नुभयो आनन्दले, ल बिहान उज्यालो हुन आँटिसक्यो अरे। अचम्म लाग्यो कि लागेन तपाईँलाई? भगवान् केलाई त्यसरी बस्नुभयो चुप्प लाएर? त्यहाँ सङ्घको बिचमा एकजना पाराजिका झरेका भिक्षु रहेछन् नि त। 3 दफाको पालामा बल्ल के भन्नुभयो? सङ्घ शुद्ध छैन भनिदिनु भयो। शुद्ध छैन भने भगवान्ले केही पनि भन्नु होइन। जबरजस्ती त निस्केर जा, तिमी निस्केर जाऊ भनेर पनि धपाउनुहुन्न फेरि भगवान्ले। भगवान्लाई भनाइ आउने कुरा चाहिँ कहिले गर्नुहुन्न नि। बुद्ध महाकरुणा भन्छन् नि, यसो गर्नुभयो भनेर भनाइ आउन सक्छ, भन्नुहुन्न। त्यही भएर यो सुगतको गुणमा आउँछ। त्यही भएर भगवानको काय कर्म वचन कर्म कसैले देख्न सक्दैन नराम्रो। अस्ति भन्यो त होइन, सारीपुत्रहरू जस्ताको पनि काय कर्म वचन कर्म अरहन्तहरूको पनि दोष हुन सक्छ। अरहन्तहरूको मनोकर्म त शुद्ध हुन्छ नि, होइन? छैन नि कलेश। यहाँ हो, त्यसरी बुझ्न पर्छ। गहिरो छ कि छैन यो कुरा? हो, यसरी बुझेको छ भने लन्जु फन्जु यस्तै भिक्षुलाई हो भने त राखिदिउँ नि। अब ठुल्ठुला स्याडो आएर तपाईँहरू बोल्न जान्नु भएन भने सरम हुन्छ। हो, यो जान्न पर्छ, आफू बोल्न जान्न पर्छ, आफू उनीहरूलाई कुरा गर्दा इज्जत हुनपर्छ। अब देशिया स्याडोहरू आइपुग्लान् कहिले, होइन? अब यहाँ भन्ने हो भने हुन त स्याडो त होइन, ती ऊ के अरे कवि ढजाहरू होइन, महाविहारका पुरा शील पालन गर्ने व्यक्तिहरू हुन्। हो, त्यस्ता शीलवानलाई एकदम इज्जत गर्न सक्नुपर्छ। र भगवान्ले भनिदिनु भयो सिधै, होइन? अब केलाई भने अब पनि भनेन भने त भएन नि, सङ्घलाई दुःख दिए चाहिँ भयो नि उता फेरि, होइन? भन्न योग्य छ कि छैन? अब सङ्घ शुद्ध छैन भनेपछि मौद्गल्यायनले ला अब भगवान्ले त्यसो भन्नुभयो, को रहेछ भनेर हेर्दाखेरि त एकजना भिक्षु यिनै रहेछन् भनेर देख्नुभयो उहाँले। हेर्दैनन् उनी, त्यति भगवान्ले भनिसक्नुभयो, आफै उठेर जाने हो नि, हो कि होइन? भगवान्ले उहाँ रोकिदिइराख्नु भएको छ। हेर्नुहोस् त, पाराजिका झरेका व्यक्ति चाहिँ मान्छे निस्किने हो, मान्छे ननिस्की वा सङ्घलाई दान गरेको मजा खाएर बसिरहेछन्। अनि मौद्गल्यायनले गएर, मौद्गल्यायन जस्ताले त गर्न सक्नुहुन्छ नि, यस्ता पाखुरामा समातेर लु तपाईँलाई भगवान्ले देखिसक्नुभयो, तपाईँ निस्किनुहोस् भनेर बाहिर निकालेर यसरी पुऱ्याएर आउँदाखेरि अनि बल्ल भगवान्ले कस्तो अचम्म छ, यसरी भन्दा पनि अटेरी भन्नुहुन्थ्यो अरे नि, होइन? यिनी कुराहरू तपाईँ हामीले सिक्न पर्छ कि पर्दैन? खराब व्यक्ति भनेको खराबै हुन्छ, होइन? हुने बिरुवाको चिल्लो पात अरे, हो कि होइन? र यहाँनिर अब अघि के भनेको थिएँ, पञ्च अनन्तरीय कर्ममा कसले गर्न सक्ला? हँ? सङ्घ भेदक भनेको चाहिँ अब त्यही हो। अब अघि भने चाहिँ बुझ्नुभयो कि भनेर उता जान खोजेको हो, के अरे अझै बुझेको छैन भने अझै सेना गर्नु पर्यो, होइन? अब त्यो एउटै सीमा गृहभित्रमा देवदत्तले गरेका छन् नि त, भगवान्सँग ख्वाटट्ट हुनको लागि अब मैले अरूसँग गर्दिनँ, मेरा चेलाहरू आफै बनाएर एउटै सीमा गृहभित्र उता उपोषध गर्दैछन्, यिनले अलग्गै यता गरे नि त, यता अलग्गै गरे हो, त्यसलाई भनेको सङ्घ भेदक।
यति भए बुझ्नुभयो, होइन? यति भन्नको लागि अरू बहुसूत्र पनि धेरै सुन्न पाउनुभयो कि भएन? तिनी कुराहरू अब काम लाग्छ तपाईँहरूलाई, होइन? त्यति भएपछि अब सङ्घ भेदक बुझ्नुभयो। पाँचवटा पञ्च अनन्तरीय कर्म त बुझ्नुभयो नि गजबले, होइन? पञ्च अनन्तरीय कर्म यति भए बुझ्यो, तर नम्बर 1 मा के भनेको थिएँ मैले? मातुघातक, मान्छे कसले मार्न सक्ला आफ्नो मातालाई? हो, यहाँनिर पनि अब यो त्रिपिटकमा कसरी आउँछ यो कुरा धेरैलाई थाहा छैन होला भनेर मैले बुझेर भन्न खोजेको। अब सुमेध ऋषि नि, हाम्रा गौतम बुद्ध हुनेवाला बोधिसत्व, उहाँ अब दीपङ्कर बुद्धको समक्षमा भविष्यवाणी भयो कि भएन? 4 असंख्य 1 लाख कल्प पछि तिमी अब बुद्ध हुनेछौ भनेर भविष्यवाणी भएपछि पक्का भयो। पक्का हुँदाखेरि एकजना व्यक्ति, सुमेध ऋषिलाई चिनजान भएको व्यक्ति एकजना रहेछ। त्यसले के सोचेछ भने, यस्ता बुद्ध हुनेवाला व्यक्ति अब होइन, उहाँको सेवा गरेर उया उच्चा गरेर बस्नु हो भने त मलाई पुण्यै पुण्य मिल्छ भन्यो। त्यस्तो ठान्यो र उसले त्यस्तो सोच्यो र गयो। अब सुमेध ऋषि अब दान शील भावना अब पारमी सुरुक भयो नि उहाँको त, हो कि होइन? त एउटा जङ्गलमा गएर बस्नुभएको थियो एउटा कुटीमा। ऊ पनि गएर अब के के चाहिन्छ पकाइ तुलाई गर्ने, खिलाउने होइन, दान गर्ने, त्यो बसेको थियो। एक दिन के भयो अरे भन्दाखेरि एकजना व्याधा आइपुगेछ। व्याधा भनेपछि बुझ्नुहुन्छ होला नि, हरिणहरू के के मार्ने। आइपुग्यो र अनि त्योसँग कुराकानी भएछ, तिर्खा लाग्यो, आयो, पानी सानी खायो, त्यो कापियासँग कुरा गर्न थाल्यो। अब बोधिसत्वसँग साथी जस्तो। हेर्नुहोस् त, पुण्य कर्म राम्रो गरेको भए अब भगवान बुद्धसँगै मुक्त नभए तापनि चाँडै पनि ऊ मुक्त हुन सक्थ्यो नि, होइन? 4 असंख्य 1 लाख कल्प यो संसारमा घुमिहिँड्न परेको थियो र उसलाई, होइन? बोधिसत्वलाई पो अब त्यो पारमी नगरी नभएर पो उहाँ चाहिँ नघुमी हुन्न नि त त्यति, होइन? अब उसको कहानी सुन्नुहोस्, के हुन्छ भने त्यसले उल्काइदिन्छ त्यसले, होइन? तँ त उमेर पनि सानै छ, होइन? यस्तो काम, यो धर्मको काम त एकदम उमेर छँदा छँदैछ, एकदम काम भोक सुख भोक पो गर्नुपर्छ, अलि बुढो भएपछि बरु गर्नु नि यस्तो के के भनेर उल्काइदिएछ। उसलाई पनि अब अलिकति अब काम धेरै भएर अलिकति निङ्वेरे जस्तो अलि दिगदार भएको बेला परेको थियो होला नि, अब किताबमा त लेखेको छैन त्यस्तो। त्यसो भन्दा हो नि भनेर अनि छोडेर चल्देर गएछ घर गृहस्थ आफ्नै घरमा। अनि त्यहाँ गएपछि अब सङ्गत राम्रो भएन होला क्या, अनि खान थाल्यो रक्सीहरू। रक्सी खाने, अब धेरै रक्सी खाने व्यक्ति कस्तो हुन्छ, काम पनि गर्दैन, अनि बुढीहरूले रक्सीको पैसा दिने, आमाले दिने, त्यो अवस्थामा पुग्यो कि पुगेन? अनि एक दिन रक्सी खाने पैसा आमासँग मागेछ। अब आमा पनि कति दिने, अब छोरो हो, माया छ, नखाई हुन्न, उसलाई दिइराख्ने। अब त्यो दिन अब कमाइ भएको थिएन, गरिब बिचरा, छैन मसँग भन्दाखेरि यो रिस उठेछ। अब त्यो न्येन्ठारे भन्छ नि म्यानमारमा, न्येन्ठारे भनेको उसको समय आयो भने त आँखा देख्दैन, अफिनहरू पनि त्यस्तै हो नि, होइन? छैन भन्दा रिस उठेर अनि हिर्काइदिएछ एउटा डन्ठा केले हो आमाको थाप्लैमा, मलाई पैसा नदिने भनेर। आमा खत्तम। हुन त ऊ त अब त्यो निसाको उसमा परेर अब भुलचुकमा उ गरेको नि, बिचरा यसले त नजानेर पिटेर मरी कि हुन् आमा भनेर अकुशलले माफ दिन सक्छ र? अकुशल कति जन्म अब त्यो सिधै नर्क गएर कति जन्म, 4 असंख्य र 1 लाख पुरा कल्प हुँदाखेरि के भएछ भने त्यहाँ माछा भएको रहेछ, ठुलो माछा एउटा हुँदाखेरि त्यहाँ किस्तीमा मान्छेहरू जाँदै थिए अरे। उहाँ गौतम बुद्ध उत्पत्ति भइसक्नुभयो है त्यहाँ। अनि त्यतिखेर त्यहाँ जहाजमा मान्छे जाँदा जाँदै त्यो माछाले अब मान्छे खान त्यहाँ जहाजलाई त्यो उ गर्न खोज्यो होला नि, हान्दाखेरि जहाज यसरी डगमगायो। के भयो भनेर हेर्दाखेरि त अब माछाले त्यसरी खान खोजेर यसरी ढकल्दैछ मुखले जहाजलाई। अनि सबै आत्तिएर अनि हे भगवान् बुद्ध, होइन, म्यानमारमा चाहिँ गडमा भौडा केडो मुगा भनेको छ। अब यहाँ हामीले चाहिँ के भन्ने, होइन, गौतम बुद्ध हामीलाई बचाउनुहोस् भनेर भगवान्लाई सम्झे नि त सबैले। अब हामी मर्ने भइयो, माछा त ठुलै छ, हाम्रो किस्ती सानो छ एउटा भनेर त्यसरी भन्दा त्यो माछाले गौतम बुद्ध भन्ने शब्द सुनेछ नि त। चार असंख्य 1 लाख कल्प अगाडि अब तिमी गौतम बुद्ध हुनेछौ भन्ने त्यो दीपङ्कर बुद्धको वाणी सम्झ्यो अरे। अनि त्यतिखेर हेर्नुहोस् त, कुशल पुण्य गरेको त्यति भएर अनि सम्झेर अनि बल्ल याद आएको र अनि त्यहाँ त्यो जीवनबाट अनि मऱ्यो। अब त्यो सर्टकटमा भनिदिउँ, समय पनि अब धेरै रहन्छ, अब 10 मिनेट जति मात्रै रहेछ। आज पञ्च अनन्तरीय कर्म मात्रै भनेर भ्याइयो। अनि त्यो जुनीबाट मरेर अनि बल्ल अब कुशल पुण्य पनि त थियो नि, होइन? अनि बल्ल फेरि भिक्षु भएर बल्ल अरहन्त भएका थिए अरे नि। अघि भने चाहिँ अब भन्ने हो भने चार असंख्य 1 लाख कल्प बल्ल, त्यही पनि अब साधारण तिनको नाम के हो भन्ने कुरा पनि हामीलाई थाहा छैन, होइन? प्रख्यात नभएका, होइन, अग्र श्रावक, महाश्रावकहरू भएको भए त राख्दिउँ, होइन? अब आमा मार्ने व्यक्ति कहाँ हुन सक्छ भन्न, त्यो अरहन्त हुने पुण्य चाहिँ गरेका रहेछन् भन्न खोजौँ नि, होइन? त्यही भएर तपाईँ हामी चाहिँ कोसिस बहुत ठुलो आवश्यक छ नि। यसरी 10 दिन हामी ध्यान आएर बसेको छौँ, हामीले बहुत ठुलो कोसिस गर्नुपर्छ। अब यो पञ्च अनन्तरीय त कर्म भने नि, अब यो सक्न पर्यो। समय साह्रै छैन, मसला अलि धेरै भएछ क्या। नम्बर 1 मा कर्म अन्तराय भनेको थिएँ नि, होइन? कर्म अन्तराय भनेको पञ्च अनन्तरीय कर्मलाई जो भनिएको हो। नम्बर 2 मा क्लेश अन्तराय। क्लेश भनेको यहाँनिर अब कर्म र कर्मको फल छैन हो, त्यसरी लिएकोलाई भनेको, होइन? क्लेशहरू त अरू लोभ, दोष, मोहहरू पनि छ कि छैन? त्यो क्लेश त अब भन्ने हो भने स्रोतापन्न नभएका व्यक्ति सबैमा हुन सक्छ नि, होइन? तर यहाँ भन्न खोजेको के हो? नियत मिथ्या दृष्टि अरे पालीमा भन्ने हो भने। नियत भनेको मरेपछि ऊ सिधै नरक जान्छ त्यो व्यक्ति पनि, होइन? कर्म र कर्मको फललाई बिल्कुलै विश्वास नगर्ने व्यक्ति, कम्युनिस्टहरू जस्तो, होइन? यहाँनिर अब भन्ने हो भने राम्रो हुन्न। हाम्रै देशको अहिले अटाइमिङ आम पौको डअ आउङ सान सुचीको ठुला बाउ पर्छन् तिनी, तखेन तान्ठुङ हो नाम। के गर्थे अरे थाहा छ? पल्टेका मूर्तिलाई लात्ताले हानेर "ए गटमा भा ए निराले ठाली" भन्थे अरे नि। हेर्नुहोस् त, कम्युनिस्टहरू हुन् नि त, कर्म र कर्मको फललाई विश्वास गर्दैनन् तिनीहरूले, होइन? यस्तो दुःख छ बर्मा मुलुकमा। हो, कम्युनिस्टले एक दफा भ्याएको थियो, धेरै साल भयो नि त, उहिलेको कुरा हो। अहिले अब यो भाकपा भन्नेहरू त अब खत्तम जो भएका र पनि रहल पहल अझै छन्, अझै छन्। अब लुडु ढ आमा भन्ने सुन्नुभएको छ कि छैन? हाम्रो भोजो मुजी समौले गएर भेटेको थियो नि एक दफा, होइन? उसको गुरुमा रहेछ, गुरुमा रहेछिन्। त्यो भोजो मुजी समौ जाँदाखेरि त सबै घरलाई अब घेर्यो नि त सिपाहीले। अब ठुलो टाउके आउँदा डराइछिन् बिचरा। अनि आखिरी समौ घुसेर आएर ढोगेछ नि, "ငါ ဘယ်သူမှ မလဲလို့ ငါ ကြောက်သွားတာ၊ म त पुरा डराएको थिएँ, यो पो रहेछ" भन्थिन् अरे नि। त्यसको छोरो नाम के पो हो, पा-ओक स्याडोले भन्नुभएको छ, तर नाम तोक्नु भएको छैन। एउटा एकदम नामेजी साये स्यामाको छोरोले तखेन तान्ठुङलाई भन्थ्यो अरे नि, मेरो आमा बाउको गला काटेर यसरी खुन तपाईँको चरणमा यसरी पोख्न पाउने हो भने म खुसी हुन्थेँ भन्दाखेरि, मेन टरे भनेर यसरी यहाँ काँधमा हानेर यसरी मोही खान्थ्यो अरे उसले। हेर्नुहोस् त, त्यस्ता त्यस्ता व्यक्ति छन् कि छैनन्? कर्म र कर्मको फललाई विश्वासै गर्दैन यिनीहरूले। त्यस्ता व्यक्ति चाहिँ मरेर सिधै नर्क जानेवाला हुन्। यिनीहरूले ध्यानहरू प्राप्त गर्न सक्छन्? राम्रो कर्म गर्दै गर्दैन। पा-ओक स्याडोले भन्नुभएको छ एक जग्गामा है, तर कोहीको चाहिँ मन राम्रो हुँदो रहेछ नि। आएर के गर्थ्यो अरे भने दान गर्यो अरे, कम्युनिस्ट रहेछ।
दान गरेर अनि Pa-Auk स्याडोलाई के भन्यो अरे भने, ए အရှင်ဘုရားတို့လိုပုဂ္ဂိုလ် ဒီလိုတောတောင်မှာလာပြီး တရားအားထုတ်တာမြင်လို့လား လှူတာပါ။ ဒါပေမဲ့ တပည့်တော်စိတ်ထဲမှာတော့ ဒီလှူတဲ့အကျိုးရတယ်ဆိုတာတော့ တပည့်တော်အယုံအကြည်မရှိဘူး भन्थ्यो अरे नि। अनि Pa-Auk स्याडोले के गर्ने गर्ने, त्यसरी दान गरेको कसरी खाने जस्ता कुरा गर्नुभएछ। दुःख छ कि छैन? कोहीले म मान्ले बिहार, हाम्रो बिहारमा बस्दा त्यस्तै कम्युनिस्ट रहेछ कि क्या हो, आएर दान पनि गर्थ्यो। तर के भन्थ्यो भने, अर्को भव छ भनेको मैले विश्वास गर्दिनँ भन्दै थियो। मेरो पालो पनि भनिदिएको नि, ဘုရားဟောတရားဆိုတာက သူက ဘုရားဟောကို ယုံစရာမလိုဘူး။ ကိုယ့်ဟာကိုယ် ကျင့်နိုင်တာ သိရတယ်။ နောက်ဘဝရှိတယ်။ ဒကာကြီး အဲ့ဒါ အမှောင်ဖုံးလွှမ်းနေလို့ မမြင်တာ ကိုယ်တိုင်သိနေ။ तपाईँ अन्धा हुनुहुन्छ, त्यही भएर नदेखेको होइन। साँच्चीकै चेना, भगवान्ले भने जस्तो चेना गर्नुहोस् त, अर्को जन्म देख्न सकिन्छ भनिदिएको नि। समाधि भएर आयो भने देख्न सकिन्छ नि। यहाँनिर अब यो कुरा भन्न मन लाग्यो मलाई नि। अब अरू भ्याइन्न फेरि। अहिले के भन्दैछु, क्लेश अन्तरायलाई भन्दैछु, होइन? भ्याइएन भने भोलि जोडौँला बरु नि। यो कुरा चाहिँ भन्न मन लाग्यो मलाई। केलाई भन्दाखेरि अब अहिले यहाँ Pa-Auk स्याडोले यो नमैको कुराहरू यसरी नमै परे भयो। अब अस्ति भन्नुभयो नि एकजना उहाँ त्यो मौ के अरे कान्नी स्याडोकामा जाँदा एकजना, तपाईँहरूले राम्रो बुझ्नु भएन होला, एउटा ဒကာကြီးရှိတယ် တရားသိပ်ကောင်းတယ် သွားဆွေးနွေးကြည့်စမ်းပါ भन्दाखेरि गएर भनेको कुरा आएको छ नि, तपाईँहरूले बुझ्नु भएन छ क्या। गएर सोद्धाखेरि တပည့်တော် ပုလဲလုံးဖြစ်စေဆိုရင် ပုလဲလုံးဖြစ်သွားတယ်၊ ရွဲလုံးဖြစ်စေဆိုရင် ရွဲလုံးဖြစ်သွားတယ်अरे। यो सास प्रश्वास हेर्दाखेरि जे चितायो यहाँ उत्पत्ति भएर आउँछ। अनि अब त्यो मौयानेर पर्छ नि कान्नी, त्यहाँबाट उहाँ श्वेडगोङ फयालाई यसरी निमित्तले हेर्ने हो भने चाहे राति होस् दिउँसो होस् देख्न सक्छन् उनीहरूले। अझै पनि त्यो चेन्ज चाहिँ छ नि, छ। तर Pa-Auk स्याडोले त्यसरी नमै खेलाएको मन पार्नुहुन्न। तर त्यो एक किसिमको हो। မောင်းထောင်မြေစင်တော်ရာ भन्ने यहाँ मान्लेमा छ, त्यो पनि उतै कन्नीपट्टिकै हो। तिनीहरूले कसरी ध्यान गराउँछन् भने पुरा समाधि भएर आयो भने श्वेडगोङलाई यहाँबाट पुरा गर्न देखिन्छ, उही नजिकै जस्तो टक्क। यो नमै त्यति, यो आनापाना त्यति शक्ति छ नि यसको है। तपाईँहरूलाई अलिकति हुरिया चढ्छ कि भनेर भनेको होइन, यस्तो देखिन सकिँदो रहेछ भनेर, त्यति मात्रै हो र। अब မောင်းထောင်မြေစင်တော်ရာ स्याडोले आफ्नी भान्जी टुमा भनेको छ क्या रे, भान्जी हो कि भतिजी हो अब, होइन, अन्धी थिइन् अरे सानैबाट, कति वर्ष, सानै 2-4 वर्षबाट आँखा के भएर फुटेका थिए दुईटा। अलि ठुली भएकालाई तेरो काम छैन, तैँले काम गर्दिने, ध्यान गर भनेर बेसबेरी ध्यान गर्न लगाउँदाखेरि त सबै देख्ने नि। अनि स्याडोले हो यसरी पछाडि अब यो मौयाबाट सिधै पश्चिमतिर यसरी हेर्न लगाउने कट्टी सिधा उहाँ बुद्धगया पुग्दो रहेछ नि कट्टी यसरी। न न सोही हेर्दै जा, के देखिन्छ मलाई भन भन्दै जाँदाखेरि त अच्छौँ यसरी जेडी जस्तै छ, तल चाहिँ पुरा चारपाटे छ, चेरे छ, माथि जति पुग्दै गयो उति सानो हुँदै गएछ अरे। बुद्धगयालाई देखे कि बुद्धगयाको मन्दिरलाई। हेर्नुहोस् त, आँखा त्यसरी निमित्तले त्यस्तो देख्न सकिन्छ होइन। Pa-Auk स्याडोले अस्ति देशना गरेकोमा उनका साथी एकजना आएर ध्यान बस्दाखेरि त्यस्तो देखिन्छ भनेर छेउमा ठ्याकी सब चिरा टोइरहे भन्थे। एकजनाको घडी हराएछ र खोजिदिएका छन् निमित्तले यहाँ बसेर, फल्लो जग्गामा झरिरहेछ भनेर अति इच्छा भन्थे अरे, होइन। अब यहाँबाट बर्मा मुलुकबाट बुद्धगयालाई देख्न सकिन्छ, म त्यति मात्रै हो त भन्दा होइन। မောင်းထောင်မြေစင်တော်ရာमा माथि आकाशतिर हेर्न लगाएर चूडामणि चैत्य, त्रावतिंस देवलोकको चैत्यलाई यहाँबाट